नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म त्रिरुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। इडीएल प्रणाली तथा अनलाइन ब्लुबुक सेवा नागरिक एप मार्फत सार्वजनिक। विद्यादेवी भण्डारीले अध्यक्ष पदमै आँखा लगाएपछि सदस्यता नवीकरणमा रोक लगाउने निर्णय गरेको ओलीको दावी। अख्तियार प्रमुख प्रेमकुमार राई विरुद्ध छानबिन माग गर्दै उजुरी। प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि 458 जना नेपाली खेलाडी दर्ता। अमेरिकाको डेनभर अन्तर्राष्ट्रिय विमानस्थलमा विमानको ल्यान्डिङ गियरमा आग लागि। समाचार सविस्तार। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जनले साउन महिनाभित्रै ड्राइभिङ लाइसेन्स छापेर सवारी चालकहरूलाई वितरण सुरु गरिने बताएका छन्। हालै सुरु भएको ई ड्राइभिङ लाइसेन्स इडीएल प्रणालीले सकारात्मक प्रभाव पार्न थालेको उनको भनाइ थियो। गत वैशाख 19 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बागमती इडीएल प्रणाली तथा अनलाइन ब्लुबुक सेवा नागरिक एप मार्फत सार्वजनिक गरिएको थियो। साउनभित्रै हामीले लाइसेन्स प्रिन्ट गरेर वितरण सुरु गर्छौँ, यसबाट सेवाग्राहीलाई सिधै फाइदा पुग्नेछ, उनले भने। जनताले पटक पटक यातायात कार्यालय जानुपर्ने बाध्यता हटाउने र बिचौलिया संस्कृतिको अन्त्य गर्ने हाम्रो मुख्य उद्देश्य हो। उक्त सेवा सुरु भएको 3 महिनामा धेरै सेवाग्राहीले यसबाट लाभ लिइरहेको मन्त्री महर्जनको भनाइ छ। नागरिकहरूले आफ्नो सवारी साधन सम्बन्धी विवरण अनलाइन मार्फत भरेर यातायात कार्यालयमा भेरिफिकेसन गराउन सक्ने र त्यसपछि पटक पटक कार्यालय धाउन नपर्ने व्यवस्था गरिएको जानकारी उनले दिए। बागमती प्रदेशबाट सुरु भएको यो डिजिटल सेवा अब क्रमशः अन्य प्रदेशहरूमा पनि विस्तार हुने मन्त्री महर्जनले बताए। उनका अनुसार 7वटै प्रदेशले आगामी वैशाखदेखि आआफ्नो प्रदेशबाट लाइसेन्स छाप्ने तयारी गरिरहेका छन्, जसको सुरुवात बागमती प्रदेशले गर्न लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यक्ष पदमै आँखा गाडेका कारणले पार्टी केन्द्रीय कमिटीले रोक लगाउने निर्णय गर्नु परेको बताएका छन्। बालुवाटारमा कर्णालीबाट केन्द्रमा प्रतिनिधित्व गर्ने नेताहरूको छलफलका क्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले पूर्व राष्ट्रपति भण्डारीले राजनीतिमा सक्रिय हुने निर्णय लिनेबारे आफूहरू कल्पना समेत नगरेको छलफलका क्रममा बताएका हुन्। देशकै अभिभावक बन्नुपर्ने व्यक्तिले पार्टी सदस्यता नवीकरणसँग पार्टी अध्यक्षको पदमा आँखा गाडिएकै कारण केन्द्रीय कमिटी मार्फत पछिल्लो निर्णयमा पुग्नु परेको हो, ओलीले स्पष्ट पार्दै कर्णालीका केन्द्रीय सदस्यहरूलाई भने। पूर्व राष्ट्रपति भण्डारी देशकै अभिभावकका रूपमा बस्नुपर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिमाका रूपमा रहनुपर्ने व्यक्ति रहेको ओलीको भनाइ थियो। पार्टीको महत्त्वपूर्ण जिम्मेवारीदेखि सिङ्गो देशकै अभिभावकका रूपमा एमाले स्थापित गरेकी महामहिम पूर्व राष्ट्रपतिज्यूले पछिल्लो समय जुन निर्णय लिनुभएको छ त्यो हामीले कल्पना पनि गरेका थिएनौँ, ओलीले भनेका छन्। लामो समय जारी राजनीतिक सङ्घर्षको उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिमाका रूपमा रहनुपर्ने व्यक्तिले एउटा सदस्यका विषयमा गरेको बखेडाले स्वयं उहाँकै कद घटाउने काम गरेको छ। सो क्रममा उनले पार्टीमा जबरजस्त देखाएको हावाको झोकाको पछि नलागी पार्टी निर्माणमा एकताबद्ध भएर लाग्न निर्देशन दिए। सिङ्गो एमाले पार्टी र हामी पार्टीका नेताहरू सङ्घर्षपूर्ण इतिहासमा ठुल्ठुला आँधीबेरी र तुफानको सामना गरेर अहिलेको अवस्थामा आइपुगेको हौँ। बैठकमा ओलीले भने, अहिले बाहिर देखिएको यो त सानो हावाको झोका हो, सामान्य रूपमा समाधान हुन्छ। तपाईहरू यसमा अल्मलिनुभन्दा आआफ्नो जिम्मेवारीमा रहेको भूगोल र क्षेत्रको पार्टी निर्णयमा एकताबद्ध भएर लाग्नुहोस्। आफूले पार्टीको नेतृत्व सम्हालेको समयदेखि पार्टीलाई कसरी देश र जनताको पक्षमा उभ्याउने, कसरी राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने भनेर लागेको कारण पछिल्लो समय पार्टी र पार्टी नेतृत्व चौतर्फी घेराबन्दीमा परेको उल्लेख गरे। ओलीले एमालेको अबको ध्यान 84मा जनादेश प्राप्त पहिलो शक्ति कसरी बन्ने भन्नेमै हुनुपर्नेमा जोड दिए। 2081 मङ्सिर 20 गते मुद्दा नम्बर 080 CR 0145 माथि अन्तिम सुनवाई सम्पन्न जारी सार्वजनिक भएको पूर्णपाठमा समेत आरोपित प्रेमकुमार राईमाथि मुद्दा नचलाएकोमा विशेष अदालतले आपत्ति प्रकट गरेको उजुरीमा सफलले उल्लेख गरेका छन्। विशेष अदालतको फैसला उल्लेख गर्दै सफलले अख्तियार प्रमुख राई पूर्व आपूर्ति सचिव हुँदा नेपाल आयल निगमको जग्गा खरिद अनियमिततामा समेत मुछिएको दावी गरेका छन्। राई आपूर्ति सचिव हुँदा निगमले भैरहवा, चितवन, सर्लाही, झापा लगायतका जिल्लाहरूमा 1.5 अर्बभन्दा बढीको जग्गा खरिद गरेको थियो। उक्त जग्गा खरिदका लागि निर्णय गर्न सञ्चालक समितिका अध्यक्ष प्रेमकुमार राई नै थिए। अत सो आयल निगमको जग्गा खरिद प्रकरणमा करोडौं रुपैयाँको अनियमितता भएको भनी जग्गा खरिद निर्णय कार्यान्वयन गर्ने तत्कालीन आयल निगम कार्यकारी निर्देशक गोपाल बहादुर खड्कामाथि मुद्दा चलाए पनि जग्गा खरिद गर्ने निर्णय गर्ने प्रेमकुमार राईमाथि भने कुनै मुद्दा समेत चलाइएन। सफलले दायर गरेको उजुरीमा कोरोना महामारीको बेलामा राई जोडिएको आयल निगम जग्गा प्रकरण सम्बन्धी मुद्दा हतार हतार तामेलीमा राखिएको उल्लेख छ। दायर उजुरीमा भनिएको छ, तत्काल अख्तियार प्रमुख राई मुछिएका तामेलीमा राखिएको मुद्दा जगाई निज विरुद्ध भ्रष्टाचार निवारण ऐन बमोजिम हदैसम्मको कारबाही गर्न प्रस्तुत उजुरी पेश गरेको छु। सफलले तत्काल अख्तियार प्रमुख आयुक्तबाट राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्ने माग गरेका छन्। उनले नैतिक रूपमा राईलाई अख्तियारको प्रमुख आयुक्तको कुर्सीमा बस्न नमिल्ने बताएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा सञ्चालन हुन लागेको नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि 458 जना नेपाली खेलाडी दर्ता भएका छन्। क्यानका अनुसार जुलाई 12 देखि 22 सम्म सञ्चालन गरिएको दर्ता प्रक्रिया यी खेलाडीहरूले आफ्नो नाम दर्ता गराएका हुन्। दर्ता भएका सम्पूर्ण खेलाडीहरूको विवरण 8 फ्रेन्चाइज टोलीलाई उपलब्ध गराइएको छ। अब नेपाल क्रिकेट सङ्घको प्राविधिक समितिले तयार गरेको मापदण्ड तथा फ्रेन्चाइज टोलीले इच्छाएको खेलाडीको प्राथमिक सूचीको आधारमा अक्सनमा सहभागी हुने खेलाडीको अन्तिम नामावली तय गरिनेछ। क्यानले आगामी श्रावण 24 गते अगस्त 8 2025 खेलाडी मिनी अक्सनको मिति तय गरेको छ। यसअघि सन् 2022मा सम्पन्न पहिलो संस्करणपछि यो दोस्रो संस्करणको तयारी हो। अमेरिकाको डेनभर अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार ठूलो दुर्घटना हुनबाट अमेरिकन एयरलाइन्सको बोइङ 737 म्याक्स 8 फ्लाइट विमानस्थलमा उडान अघि नै प्राविधिक खराबी भएको पत्ता लागेको थियो। एकैछिनमा विमानको ल्यान्डिङ गियरमा आगलागी भयो। यात्रीलाई रनवेमा नै आपतकालीन प्रक्रिया मार्फत बाहिर निकालियो। यो घटनामा कुनै ठूलो क्षति भएन। एकजनालाई सामान्य चोट लागेको र उनलाई अस्पताल भर्ना गरिएको छ। अमेरिकन एयरलाइन्सका अनुसार उडान अघि विमानमा टायरसँग सम्बन्धित मर्मत सम्भारको समस्या देखिएको थियो। त्यतिबेला यसलाई गम्भीर मानिएको थिएन, तर रनवेमै खडा भएको विमानमा अचानक आगलागी हुनाले समस्या ठूलो भएको सङ्केत गर्दछ। विमान बोइङ 737 म्याक्स 8 मोडलको थियो र यो मियामी अन्तर्राष्ट्रिय विमानस्थलको निम्ति प्रस्थान गर्ने तयारीमा थियो। अधिकारीहरूका अनुसार विमानमा कुल 173 यात्री र चालक दलका 6 सदस्य सवार थिए। 5 जनाको स्वास्थ्य जाँच घटनास्थलमै गरिएको थियो। एकजनालाई सामान्य चोट लागेकाले गेटमा जाँचका निम्ति लगियो र पछि उनलाई अस्पताल पठाइयो। एयरलाइन्सले सबै यात्री र चालक दललाई सुरक्षित रूपमा उतारिएको र विमानलाई पूर्ण जाँच गर्न र मर्मतका निम्ति सेवाबाट हटाइएको जनाएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा यात्री स्लाइडर मार्फत तल झर्दै र धुवामा घेरिएको विमानबाट टाढा जाँदै गरेका देख्न सकिन्छ। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।